सिपाही नै छु जस्तो लाग्दछ। र सबैभन्दा पहिला म योभन्दा अगाडिको वक्ता चौधरी म्यामले बोल्नु भएको निर्मला पन्तजीको जुन हत्याको विषयमा मेरो पूर्ण समर्थन छ। र म यो कुरा पनि भन्न चाहन्छु कि अहिलेको गभर्मेन्टले खेलाची नगरोस्। डाक्टर गोविन्द केसी र चाहिँ डाक्टर निर्मला पन्तको केसले यो सरकारको उथल पुथल हुन सक्नेछ। आगो लागिसकेको छ। यो चाहिँ तपाईँको यो कति हो, 2/3, 3/3, 4/3 अथवा 90% को को बसेको भनेर फुर्ती नलागोस्, यो मेरो अनुरोध छ, यो चाहिँ भनाइ सुन्नुहोस्। अब सबैभन्दा पहिला म यो के भन्न चाहन्छु भन्दाखेरि हो, यो देशमा संविधान छ, यो देशमा अहिले चाहिँ संसारमा काहीँ नभएको तपाईँको चाइनाभन्दा धेरै यहाँ मन्त्री छन्, सांसद छन्, तपाईँको रुसभन्दा धेरै यहाँ छन्। नेपालमा केही कुराको चाहिँ कम्ती छैन। हेर्नुहोस्, यो देशमा सिसिली, इटली, तपाईँको कोलम्बियाको माफिया गुन्डा, तपाईँको भ्रष्टाचारीहरू जस्तो हाम्रा मन्त्री छन्, नेता छन्, न्यायाधीश छन्, तपाईँको सबै यिनीहरू छन्। हामीले लाज मान्नु पर्दैन। तपाईँको हामी वर्दीधारीहरू हामी यसैमा मुछिएका छौँ। त्यो भएको हुनाले हामी पतन भइरहेको छौँ, पतित भइरहेको छौँ। अहिले जनताले तपाईँको वर्दीधारीको चाहिँ राजीनामा मागिएको छ। यो चिजहरू प्रहरी मात्रैमा चाहिँ लागू हुन्छ भन्ने छैन, भोलि सेनाको पनि माग्न सकिनेछ। मित्रहरू, यो कुरा तपाईँले ख्याल गरिदिनुहोस्। मेरो देशको जमिन अहिले चाहिँ मैले आदरणीय बुद्धिनारायण श्रेष्ठको सापट्टि लिने हो भने मेरो देश अहिले भक्तपुर जिल्ला जति, पाटन जिल्ला जति, यो दुईटा बराबरको जमिन इन्डियाले खाइसक्यो, राजा गइसकेपछि खाइसक्यो। मेरो देशको सेनाले के हेर्छ, मेरो देशको प्रहरीले के हेर्छ, सशस्त्र प्रहरीले के हेर्छ? लाज लाग्न पर्यो यिनीहरूलाई। म देशको लागि जागिर खाएको थिएँ, देशको लागि लडेको थिएँ म। अहिले यस्तो टुलु टुलु हेरेर मेरो नेपाल आमामाथि यस्तो अन्याय हुँदाखेरि मेरा सुरक्षा अङ्गहरू भन्छन् यो सशस्त्रको चाहिँ जिम्मा हो, यो चाहिँ आर्मीको जिम्मा हो, यो नेपाल प्रहरीको जिम्मा हो। किन लाज लाग्नुपर्छ, लाज लाग्नुपर्छ। किन तलब खाने, किन रासन खाने, किन तपाईँले भत्ता खाने? मेरो देशको अस्मितामाथि तपाईँको हरण हुन्छ भनेदेखि के हेर्ने? किन बन्दुक बोक्ने यहाँ? यो गोली कसको लागि, यो बन्दुक कसको लागि? यो मलाई लाज लाग्छ। म एउटा रिटायर्ड तपाईँको एउटा माओवादी युद्धमा म धेरै लडेको, म एउटा लडाकु हुँ, मलाई लाज छैन। म भैरवनाथ गणबाट म लडेको एउटा योद्धा हुँ। म यस्तो मैले परिकल्पना गरेको थिइनँ। मित्रहरू, अहिले यो देशमा एउटा चाहिँ डनवाद र धनवाद हेर्नुहोस्। एउटा उतिखेरको राजाहरूले राज्य गर्दाखेरि सबै त्यो ठकुरीहरू राजा थिएनन्, हो एउटा वंश थियो। अहिले कुन वंशले चाहिँ एकल वंशीय एउटा राज्य चलिरहेको छ, यसमा अरूलाई अर्थ नलागोस्। एउटा वंश जसले नेपाल बेचिरहेको छ, तपाईँले चाहिँ 90% तपाईँको संविधानको तपाईँ के धक्कु लाउनुहुन्छ? यो संविधान बनाएको पश्चिमाले हो, यो ढाँटेर बनाएको संविधान हो, यो फटाइ हो। यो मेरो हिन्दू धर्म खोइ मलाई दे, मेरो हिन्दू धर्म चाहियो। किन यो क्रिस्चियनको तपाईँको यो फुटबल खेल्ने नेपाल त होइन नि। यो कति मार्छ नेपालमा 17,000 मारे, ती हत्याराहरू कोही भागेर अहिले नयाँ पार्टी रे पुरानो पार्टी रे लाज छैन यिनीहरूलाई। अब यिनको बलि माग्ने दिन आउँदैछ। यो 17,000ले मात्र होइन, 3 करोड जनताले यिनलाई पनि कुनै दिनमा बलि माग्नेछ मित्रहरू, त्यो दिन आउँदैछ। मेरो देशको अस्मिता चाहिन्छ यहाँ। यो देशको लागि म मर्न तयार छु, तपाईँ मर्न तयार हुनुहुन्छ यहाँ। 70 वर्षदेखि 7 महिनाको बालकको रेप हुन्छ यहाँ। लाज लाग्नुपर्छ मेरो प्रधानमन्त्रीलाई। न्युयोर्कबाट चाहिँ 12 वर्ष लाग्न सक्छ। मेरो गृहमन्त्रीको रामबहादुर थापा बादलजीको नैतिकता छ भने उहाँले राजीनामा दिनुपर्छ, आजै राजीनामा दिनु। मेरो मित्र हुनुहुन्छ, मेरो अनन्य मित्र हुनुहुन्छ, पर्सनल रूपबाट उहाँले मलाई सम्मान गर्नुहुन्छ, मैले सम्मान गर्छु। यदि बादल रहने हो भने उहाँले राजीनामा दिनुपर्छ। मित्र प्रहरीको आइजिपी साहब मेरो मित्र सबै हुनुहुन्छ, तपाईँ सक्नुहुन्न भने राजीनामा दिनुहोस्। मित्रहरू, योभन्दा ठुलो कुरो अहिले देशमा जुन फटाइ भइरहेको छ, हेर्नुहोस्, एउटा तपाईँको चाहिँ यो शान्ति सम्झौताको नाममा हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो समस्या भनेको शान्ति सम्झौता रहेछ। 2000 तपाईँको यो 1900 कति 2062-63 सालमा नेपालमा गरेको शान्ति सम्झौता यो फटाइरहेछ, फटाइरहेछ। किन भन्नुहुन्छ भने संसारको शान्ति सम्झौताहरू दुईटा तपाईँको होस्टाइल ग्रुपको बिचमा गरिन्छ, दुईटा तपाईँको लडाकुको बिचमा गरिन्छ। यहाँ फटाइ के गर्यो? संसारमा एउटा मात्र नेपाल हो। यो प्रचण्ड बाबुराम भट्टराई, गिरिप्रसाद कोइराला लगायतहरूले बदमासी गरे यी देशका चाहिँ कुल्याहरू हुन्। उतिखेर दुश्मनलाई कुलिया भनिन्थ्यो, पहिला पहिलाको जमानामा कुलिया भनिन्थ्यो। किन भन्नुहुन्छ भने त्यो शान्ति सम्झौता गर्नु पर्थ्यो भने त्यतिखेरको तपाईँको होस्टाइल संस्था भनेको राजा सहितको श्री 5 सरकार थियो त्यतिखेर, त्योसँग गर्नुपर्ने शान्ति सम्झौता थियो। यिनीहरूले यो चाहिँ धर्म गणत दुनियाँ फाल्नको लागि यो संस्थालाई तपाईँको त्यतिखेरको सरकारलाई बाइपास गरेर मित्र शक्ति 12 बुँदेमा सही गर्ने गिरिजा प्रसाद कोइरालाको नेतृत्वको गभर्मेन्टलाई छड्के हानेर बाँकटे मिलाएर यिनीहरूले हिन्दू धर्मलाई तपाईँको खाए, राज संस्था खाए, अरू चिज खाए। यदि त्यतिखेर त्यहाँ अन्तर्राष्ट्रिय नर्म्स एन्ड भ्यालुजमा अर्को पक्ष जो लडाकु पक्ष रहन्थ्यो भने हेर्नुहोस् यो हिन्दू धर्म जाँदैन थियो, गणतन्त्रमा जाँदैन थियो, राजतन्त्रको स्थान यहाँ रहन्थ्यो। म राजतन्त्रको लागि किन बोलिरहेको छु, किन बोलिरहेको छु? म संस्थाको कुरा गर्दैछु। मित्रहरू, लाज मान्नु पर्दैन। यो देश चाहिँ यो प्रचण्डको बाउले बनाएको होइन, यो चाहिँ यो इन्डियनको नुन खाने यो चाहिँ बाबुराम भट्टराईको बाउले बनाएको होइन, यो ओलीको बाउले बनाएको होइन, यो तपाईँ हाम्रो पनि यसमा अधिकार छ। मेचीदेखि महाकाली तपाईँको तराई पहाड हिमालको हाम्रो पनि यसमा हकदार छ। मेरो पुर्खाले बनाएको छ, तपाईँको पुर्खाले बनाएको छ। यो देश त्यसै एकीकरण भएको छैन। यी चाहिँ तपाईँको यी कुलियाहरूलाई अहिले देश तपाईँको खण्ड खण्ड पारेर सबैभन्दा ठुलो श्राप बाबुराम भट्टराईलाई लाग्नेछ। 2 नम्बर प्रदेश टुक्र्याएर विदेश बनाउनको लागि जुन उनले एउटा चाहिँ संरचना बनायो संविधानको बेला बनाउने बेलामा, अहिले 2 नम्बर प्रदेश नेपालको लागि गलपासो भएको छ। मित्रहरू, तपाईँले अन्यथा नसोच्नुहोला। यो प्रदेश टुक्र्यो भनेदेखि, यो प्रदेश तपाईँको हाम्रो विदेश भयो भनेदेखि तपाईँको अन्यथा नलिनु होला। यसमा सबैभन्दा पहिला यसको चाहिँ तपाईँको ठुलो महामन्त्री मुख्यमन्त्री डाक्टर बाबुराम भट्टराई बन्ने छन्। यस्ता घातीहरूले गर्दाखेरि मेरो देश टुक्रिँदैछ, मेरो देश टुक्रिँदैछ। तर मित्रहरू, मेरो खुकुरीको तपाईँको खुकुरीको पाइन मरेको छैन, मरेको छैन। हेर्नुहोस्, यो देशमा फेरि पनि जन्मने छन्। हेर्नुहोस्, गोर्खा भनेको तपाईँको ब्रान्ड हो, तपाईँ हामी गोर्खालीका चाहिँ हामी सन्तान हौँ, त्यो हाम्रो ब्रान्ड हो। यो गोर्खा भनेको कुरा अहिले सिङ्गापुर जानुहोस्, तपाईँको ब्रुनाई जानुहोस्, तपाईँको अमेरिका जानुहोस्, तपाईँ बेलायत जानुहोस्, इन्डिया जानुहोस्, हामी गोर्खाली हौँ, हामी गोर्खाली हौँ। यो देशमा त्यसै हामी छोड्ने छैनौँ, मर्ने छैनौँ। यो देशको भूमि एक इन्च हामी तपाईँको तलमाथि हुन दिन सक्दैनौँ। मेरा सेनाले सक्दैन, प्रहरीले सक्दैन भने हामी छौँ। हात खडा गर्नुहोस्, त्यसै मेरो देश मर्दैन, मेरो देश मर्दैन। यस्ता सेना हामी तयार पार्न सक्छौँ। हेर्नुहोस्, यो भएको हुनाले म अन्तमा फेरि पनि भन्छु, यो मेरो पहिलाचोटि तपाईँहरूको अगाडिमा आएँ, यो मेरो आक्रोश छैन। मेरो देश, मेरो देश रहनुपर्छ। मेरो देशमा तपाईँको यो ठेकदार, तपाईँको गुन्डा, यिनीहरूले राज गर्ने, गुन्डाले चलाएका प्रधानमन्त्री, गुन्डाका प्रधान न्यायाधीश, गुन्डाका न्यायाधीश, पश्चिमा एनजिओको चाहिँ पैसा खाने यिनीहरू लाज मान्नै पर्दैन। इन्डियाका पैसा खानेहरू, चाइनाका पैसा खानेहरू, यिनीहरूले देश बेच्न लागिसके। बी केयरफुल, होसियार मित्रहरू, कुनै दिनमा हामीहरू यो रातो चाहिँ तपाईँको टिका लगाइदिनु भयो, यो खुकुरीको तपाईँको धारमा लाएर हामी जमिनमा निस्कनु पर्नेछ। सबैभन्दा ठुलो कुरो यो काठमाडौँको नेवारहरू जो ज्यापु महर्जन तपाईँहरू हुनुहुन्छ, तपाईँहरू हो देशभक्त। तपाईँहरूले चाहनुभयो भनेदेखि यो देशमा परिवर्तन आउँछ, यो देशमा ठुल्ठुला ढुङ्गा पल्टाउन सकिन्छ। मेरो अनुरोध छ काठमाडौँको तपाईँको नेवारहरू, विशेष गरेर तल्ला के भन्छ अब त्यो ठुल्ठुला म भन्दिनँ, तपाईँहरूले नेपालको लागि सोचिदिनुहोस् र यो देशको लागि म कुनै पनि बेलामा म जे गर्न पनि तयार छु। अन्तमा मित्र अब श्रद्धेय डाक्टर सुरेन्द्रजी र न्यौपाने सरहरूलाई फेरि मेरो सलाम दिँदै म धन्यवाद दिन चाहन्छु। जय नेपाल।